हेलो साथीहरू, यहाँलाई स्वागत छ मेरो मिनी भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। साथीहरू, यहाँ चाहिँ बेलुकाको टाइम छ। यहाँ चाहिँ हामी कुखुरालाई चाहिँ हल्का हल्का आगोमा सेकाएर राख्दैछौँ, किनकि हामी नेक्स्ट डे यो कुखुराको मासुको अचार बनाउँदैछौँ। यो चाहिँ गिरिराज कुखुराको मासु है साथीहरू, लोकल जस्तै हुन्छ र साह्रो पनि हुन्छ। अनि यो हड्डी र मासु छुटाउन गाह्रो हुन्छ भनेर हामीले चाहिँ हड्डी शुद्ध नै काट्दैछौँ है। हेर्न सक्नुहुनेछ साथीहरू, यहाँ चाहिँ काट्दै हुनुहुन्छ है दिदीले मासु। अनि साथीहरू, यहाँ चाहिँ हाम्रो मासु चाहिँ कटिङ भइसकेको छ। अनि अब चाहिँ हामी यसलाई हल्का मेरिनेट गरेर राख्नेछौँ। बेसार, नुन अनि दुईटा जति कागतीको रस र लास्टमा तोरीको तेल हल्का राखेर अनि चाहिँ मस्त मोलेर आधी घन्टा जति चाहिँ मेरिनेट गरेर राखिदिनेवाला छौँ है। हेर्न सक्नुहुनेछ साथीहरू, कुखुराको खुट्टा सुट्टा चाहिँ अचारमा हाल्नेवाला छैनौँ, खानेवाला छौँ। अनि बाँकी चाहिँ हाम्रो अचार बन्नेवाला छ है साथीहरू। यहाँ चाहिँ साथीहरू हामीले यो 3.5 किलोको कुखुरा लिएको थियौँ। अनि यहाँ चाहिँ साथीहरू ग्यासको सर्टेज छ, सो हामी चाहिँ यसो आगोमै पकाउँदैछौँ है। दिउँसो मण्डल आगो बालेर यति गर्मीमा हालत खराब है साथीहरू, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ मैले भाँडा बसालेर तोरीको तेल नै राखेको छु। अनि त्यसमा चाहिँ फर्स्ट बेचको मासु चाहिँ हालिदिएको छु है साथीहरू फ्राई हुनको लागि। अनि यहाँ हेर्न सक्नुहुनेछ गर्मीमा हालत खराब। अनि यहाँ हाम्रो गफै गफमा फर्स्ट ब्याच पनि फ्राई भइसकेको छ। तर साथीहरू यो चाहिँ लोकल जस्तै साह्रो हुन्छ मासु, सो फ्राई गर्न पनि धेरै नै टाइम लागेको थियो, 15-20 मिनटै लागेको थियो साथीहरू लो आगोमा पकाउँदाखेरि, लो फ्लेमको आगोमा पकाउँदाखेरि। अनि हेर्न सक्नुहुनेछ मस्त खराएको छ है साथीहरू। हामीले चाहिँ यो धेरै खराएको चाहिँ धेरै महिनोसम्म चल्छ, सो तर महिनासम्म चाहिँ चलेन है साथीहरू, सिद्धिसक्यो मासुको अचार चाहिँ है। भ्लग आउन चाहिँ एकदम ढिलो भएको हो। अनि यहाँ चाहिँ हाम्रो मासु सबै फ्राई भइसकेको छ, हेर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ हामीले मसलामा जिरा, सौफ अनि मेथी अनि ज्वानो, धनियाँ अनि यो तोरीको सिड्स पनि लिएको छ है साथीहरू। यसलाई चाहिँ ड्राई रोस्ट गर्नेवाला छौँ हामी, हेर्न सक्नुहुनेछ। पिस्न पनि सजिलो हुन्छ, सो हामीले चाहिँ हल्का ड्राई रोस्ट गर्नेछौँ। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ मैले सिलौटामा हालिदिएको छु सबै मरमसला साथीहरू। अब चाहिँ यसलाई लसक लसक पिस्नेवाला छु, हेर्न सक्नुहुनेछ साथीहरू। अनि मेरो मिनी भ्लग कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, सपोर्ट गर्नुहोला। धेरै दिनपछि चाहिँ मिनी भ्लग हालेको छु है साथीहरू। अनि यहाँ मसला पनि पिसिसकेको छौँ। अनि यहाँ चाहिँ हल्का मैले यसो तिल पनि हालिदिएको छु, भुटेर राखेको यो सेतो तिल। अनि सेम भाँडामा चाहिँ मैले यहाँ दुई दुई पिसमा काटेको यो लसुन अनि सानो सानो पिसेसमा काटेको अदुवा पनि हालिदिएँ। अनि अदुवा र लसुनको चाहिँ पानी हराएसी हल्का पाकेसी चाहिँ त्यो मसला हालिदिएँ है साथीहरू, अघि पिसिराखेको। अनि यसमा नै फेरि मैले यहाँ बेसार राखिदिएँ। अनि खुर्सानी चाहिँ कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नुहोला। अनि अघि फ्राई गरेर राखेको मासु पनि राखिदिएँ है साथीहरू, हेर्न सक्नुहुनेछ मासु। अनि साथीहरू अब यसलाई चाहिँ मस्त हामीले चाहिँ चलाउन पर्ने हुनेछ ताकि हरेक कुना काप्चामा मसला पसोस् भनेर। अनि साथीहरू नुन चाहिँ कम भएको थियो, सो मैले यहाँ नुन राखिदिएँ। अनि 4 चम्चा जति भिनेगर राखिदिएको थियो। अनि एकछिन 5 मिनट जति पकाएपछि हाम्रो मासुको अचार चाहिँ रेडी हुन्छ है साथीहरू। हाम्रो मासुको यमी यमी अचार एकचोटि हजुरहरूले पनि अवश्य ट्राई गर्नुहोला साथीहरू। अनि यहाँ चाहिँ हाम्रो मासुको अचार फाइनली रेडी भइसकेको छ। अनि कम्प्लिटली सेलाएपछि चाहिँ सुक्खा भाँडामा चाहिँ स्टोर गरेर राख्न सक्नुहुनेछ हजुरहरूले। हत्तापत्ता चाहिँ बिग्रिनेवाला छैन बाहिर राख्दा पनि यो अचार है साथीहरू। एकदम मजाले खराएको छ मासु हामीले, त्यही भएर। अनि साथीहरू 3.5 किलोको मासुको अचार चाहिँ यति नै भयो, हेर्न सक्नुहुनेछ। त्यो मध्ये हल्का 1-2 पिसेस खायौँ होला। ओके साथीहरू, thanks for watching.